बेबीले भमिट गर्यो, सायद गाडी नचेक नुचुक नचेक नुचुक भएर होला। अनि हेलिनाको चाहिँ डढालोमै भमिट गर्दैछ, यहाँ लागिरहेछ।
एकान्तमा सोची बस्छु।
हाम्रो हेलीलाई पनि आज ओभरै राम्रै देख्दैछ, नयाँ नयाँ लुगा। तिमीवाला मिल्क टी। चिया भइसकेपछि चाहिँ यतिको चाहिँ हुनु पऱ्यो नि त हौ। देख्न सक्नुहुन्छ चेरी यसरी फुलिरहेछ है, यता पनि फुलिरहेछ, यता पनि फुलिरहेछ। ज्याकेटभित्र पछि त खुसी, बेबी खुसी। हेलो छिटो छिटो आऊ, आऊ। मम्मी हेलिना के ब्रिज भन्छ यसलाई? सस्पेन्सन ब्रिज त भन्दैन नि यसलाई।
बेली ब्रिज भन्छ हौ।
Bridge.
आउँदैछ त।
Hi everyone, this is Kushal here, welcome back to my channel. So आज भने चाहिँ हामी जाँदैछौँ तिमी तारकोतर्फ। अनि घरबाट चाहिँ ढिलो निस्क्यौँ, करिबन 1:30 जस्तो भइसकेको थियो। अनि रादाङमा आएर डिजेल सिजेल लगाएर फेरि एउटा सुन्तला पनि किन्यौँ एक पोका। त्यसको बादमा चाहिँ अहिले भने चाहिँ हामी आइपुगेको छौँ सिरवानीको नयाँ बनिएको ब्रिज। अलिकति यो जग्गामा चाहिँ धुलो ज्यादै छ, त्यो ग्लासहरू लगाएन चाहिँ सिमेन्टको बोरै हुन्छ गाडी। सो त्यही हो, हामी भने चाहिँ चेरी फेस्टिभल त आएको छैन, चेरीहरू चाहिँ ब्लसम भइसकेको छ, त्यसको लागि हामी जाँदैछौँ घुम्नु, हल्का रमाइलो गर्नु। अनि हामीसँग चाहिँ यसपालि चाहिँ एकदमै हाम्रो सबैभन्दा सिनियर हजुरआमा पनि हुनुहुन्छ। हजुरआमा हाई भनिदिनु न, यता हेरेर भनिदिनु न हाई।
हाई। हाई।
बाबा हुनुहुन्छ, बब छ बब। अनि यता चाहिँ मेरो मुट्टु र मेरो
मुटुको मम्मी।
मुट्टुको मम छ।
5 minutes later.
So हामी चाहिँ सिरवानीदेखि जस्ट क्रस मात्रै गरेको थियो, बेबीले भमिट गर्यो, सायद गाडी नचेक नुचुक नचेक नुचुक भएर होला। अनि हेलिनाको चाहिँ डढालोमै भमिट गर्दैछ, यहाँ लागिरहेछ है बेबीले भमिट गरेको यतातिर पनि। अनि सानीको पनि लागेछ पछाडि, खोइ देखाउ त सानी कहाँ लागेछ? ए सानीको पनि पुरा लागेछ। बाबाले चाहिँ फेरि यहाँ इन्जोय गर्नुहुँदैछ, बाबा इन्जोय भइरहेछ।
खैनी टाइम, this is my खैनी टाइम.
अनि एकछिन रोकेर बेबीले चाहिँ भमिट गर्यो भने चाहिँ सन्च मान्छ। हाँसिदियो त, हेलो हेर हाँसेको, भमिट गरेर सन्च हुँदो रहेछ क्या, हाँस्छ। सो त्यही हो, यो टर्निङमा बसेर चाहिँ हामीले बेबीलाई धुइधाइ गऱ्यौँ। अनि नयाँ यस्तो राले भनौँ न, राले लगाइदिउँ। सो अलिकति सन्च भयो। अब यहाँबाट निस्किने, हजुरआमालाई चाहिँ केही भएको छैन। So let's go. So अहिले चाहिँ हामी जस्ट तार्को पुगेछौँ, 3:30 हुन लाग्यो। घरबाट निस्किने अलिकति ढिलो भएको थियो, तर पनि केही छैन। यहाँनिरको चाहिँ हाम्रो इभिनिङमै भ्यूहरू राम्रो हुन्छ। सो त्यही भएर हामीले इभिनिङलाई नै टार्गेट गरेर आएको। तार्कु बजार हो यो चाहिँ, अलिकति जाम लाग्ला जस्तो छ। यो बलेरोसँग चाहिँ रेस खेल्दै आएको है, बुढो बुढो मान्छे रहेछ, मलाई जित्यो नि हौ तर। सो त्यही हो, बेबीले चाहिँ अलिकति भमिट गरेपछि हेलिनाले सुताउँदैछ। बेबी सुत्यो भने चाहिँ गाडी मजाले कुदाउँदा हुन्छ, नसुतिकन चाहिँ अलिकति इरिटेट मान्छ नि त, त्यही भएर। सो यहाँदेखि चाहिँ चिया बगान देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै सिक्किमको चेरी ब्लोसम हुन्छ नि त, त्यही भएर धेरै जसो चाहिँ यो समयमा आउने गर्छ यो जग्गामा। र हामीले पनि त्यही टार्गेट गरेर आएको। अनि सन्डे चाहिँ हामी आउने प्लान थियो, तर सन्डे चाहिँ छुट्टी भएको कारणले गर्दा म्याक्सिममहरू चाहिँ सन्डे नै आउँछ। गाडी राख्ने जग्गा धरी हुँदैन रोडको टिममा, त्यही भएर चाहिँ हामी स्याटरडे नै आएको। देख्न सक्नुहुन्छ एकदमै स्टलहरू लागिरहेछ। फुल्नु चाहिँ पुरै फुलिरहेको छैन, अलमोस्ट 50% जस्तो फुलेको छ, 50% जस्तो चाहिँ कोपिला नै छ। एकदमै सिक्किमको प्रायः जस्तो मान्छे चाहिँ यो नोभेम्बरको सिजनमा चाहिँ यो जग्गामा चाहिँ आएर फोटो हाल्छै हाल्छ क्या सबैले आफ्नो फेसबुकमा, युट्युबमा होइन, अनि इन्स्टामा। त्यही भएर यसपालि चाहिँ हामी पनि छिटै आएको। पछाडिको गाडीलाई डिस्टर्ब भएछ। बाबा हामी कहाँनिर गएर बस्नु? फर्स्ट टुप्पोमा?
माथि टुप्पोमा त्यो पारिपट्टि हिमाल छ नि, उता बस्नुहोस्,
टुप्पोमा। अस्ति तपाईँहरू कहाँ बस्नु भएको? हजुर बिरालमा।
त्यो हिमाल देख्ने ठाउँ।
तर यो फुल्दाखेरिको चाहिँ यहाँको रमाइलोपन चाहिँ के चाहिँ भन्नु, अब वर्णनै गर्नु साह्रो क्या, वर्णनै गर्नु साह्रो यहाँको।
यसपालिको फेस्टिभल पनि नोभेम्बरमै हुन्छ होला सायद यहाँनिर पनि, अरू बेला त नोभेम्बरमै थियो।
अस्ति गएको थिएँ फेस्टिभल।
फेस्टिभल भयो चेरी फेस्टिभल।
एकान्तमा सोची बस्छु।
भने चाहिँ आइपुगेको छौँ तारको जुन चाहिँ टी गार्डनको टपमा, किनकि हामी बाबाले चाहिँ भन्नुभयो टपदेखि नै हेर्दै हेर्दै मुनि झर्ने भनेर। अनि जस्तो यहाँ आइपुग्नुभन्दा अगाडि नै बेबी चाहिँ सुतिसकेको छ। बेबी चाहिँ बुस निन्द्रामा छ, उठाउनै मन परेको छैन।
उठाउनु मन परेन।
तर समय पनि 4 बज्न लागेको छ। 4 बज्यो भने चाहिँ फेरि प्रब्लम हुन्छ, रात पर्नु थाल्छ। रात परेपछि चाहिँ फोटो राम्रो आउँदैन। सो गाइस यति रमाइलो भ्यू छ यहाँबाट है। Look at this view. वाह, यो मान्छे चाहिँ यति बेसी आइरहेको छ यहाँनिर है अहिले। एकदमै रमाइलो गर्नु, रमाइलो पनि त छ नि त जग्गा, त्यही भएर नै हो। हजुरआमा आउनुहोस्, एउटा फोटो खिचिदिन्छु। हजुरआमालाई एकदमै चिसो लागेको जस्तो छ। म चाहिँ यो रोडको सेफ्टी त्यो के भन्छ रेलिङबाट चाहिँ उभिएर हेरिरहेको छु मुनि है। यति राम्रो भ्यू छ है, रमाइलो भ्यू। सिजनमा चाहिँ यहाँनिर चाहिँ आउनै पर्ने हुन्छ क्या। अब सिजनमा आयो भने चाहिँ यस्तो यति मिठो यति रमाइलो दृश्यहरू देख्न पाइन्छ। तिमीले ल्याएनौ क्या फोन? फाइनली बेबी पनि उठिसकेको छ। बेबीलाई उठायो उठायो, गाला रातो हुन थाल्यो चिसोमा। औ औ बेबी, बेबी सयन्स, आऊ सयन्स, हात पनि कालो भएछ मेरो। औ औ औ आमै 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 आमै। बेबी सयन्स हेरिदेऊ हाम्रो फेसबुक फ्यामिली युट्युब फ्यामिलीलाई हाई भनिदेऊ बेबी, हाई भनिदेऊ। उहाँनिर चाहिँ कञ्चनजङ्घा पनि देखिँदैछ है। सबैजना घुम्न आएको छ, सबैले एउटा रिफ्रेसमेन्ट चाहिन्छ नि त लाइफमा, त्यसको लागि हाम्रो यहाँनिरको भ्रमण चाहिँ टपबाट सुरु भएको छ है। हामीले माथि चाहिँ अलिकति फोटो खिच्यौँ, एउटा स्टोरीमा पोस्ट पनि गरेँ। अनि हाम्रो हेलीलाई पनि आज ओभरै राम्रै देख्दैछ, नयाँ नयाँ लुगा। के छ हौ, नयाँ जस्तो छ त हौ,
मम्मीको नभन्नु न।
नयाँ नयाँ लुगा। सो त्यही हो, अब हामी चाहिँ यहाँबाट मुनि झर्ने, तिमी टीको एकदम मिठो चिया खाने है। बेबीले त नि यत्रो 9 महिनाको उमेरमा यति बेसी घुमिसक्यौ तिमी है।
हो त नि, छाड्दै गर्छ घुम्दै गर्छ।
अघि अब भने चाहिँ तलतर्फ जाने, उँधो जाने। दैलो खोलिदेऊ न बेबीलाई मै राखौँ कि क्या हो, फ्रन्ट सिटमै बसौँ ल बेबी। बेबी बेबी दैलो लगाइदेऊ न, फेरि दैलो लगाइदेऊ न। तिमी टी गार्डनको चाहिँ मनोहर दृश्य हेर्ने समय चाहिँ यही नोभेम्बर मन्थ नै हो। यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ, अब वर्णन गरेर गर्नै सकिँदैन क्या। फ्यामिली पिकनिकहरू पनि गर्छन् यति बेलै सबैजना। यहाँ दिइरहेछ, डान्स भइरहेछ। आम्मा यतिको चाहिँ हुनु पऱ्यो नि त हौ।
हामी पनि आउँ क्या नाच्नु।
एक दिन पिकनिक खानुपर्छ हामी पनि यस्तै प्रकारले। बेबी पनि अहिले चाहिँ चिसोले फ्रेस भएछ। मेरो बेबीलाई चाहिँ जहाँ अलिक चिसो भयो भने चाहिँ गाला रातो रातो हुन्छ, कम्ती राम्रो देख्दैन झन्। हगि बेबी, बेबी सयन्स हजुरबासँग खुसी।
बाई बाई भन्नु, बाई बाई।
र म तपाईँहरूलाई यो सजेसन दिन्छु कि तपाईँहरू पनि प्लान बनाउनु भएको छ भने चाहिँ छुट्टीको दिन नआउनुहोस्, छुट्टीको दिन नआउनुहोस्, एकदम अफिस टाइममा आउनुहोस्, मान्छे धेरै हुनेवाला छैन।
यहाँदेखि उता चाहिँ जिप लाइन छ है।
छुट्टीको दिन आउनु भयो भने चाहिँ फोटो खिच्ने जग्गा पनि पाउँदैन।
चोरी फुलेको त्यस्तै।
यो हो नि त, यो हो नि त पारा हो, यो अलिकति अगाडि नै राख्नु होला हौ। रमाइलो रमाइलो। अलिक मुनि आएर गाडी पार्क यहाँनिर गऱ्यौँ, राम्रोसँगले गाडी पार्क गर्ने जग्गा पायौँ। यति बेसी गाडी छ कि अब रोडको बिचमा चाहिँ गाडी राख्ने जग्गा नै छैन। सो त्यही हो, हेलिनाहरू चाहिँ अगाडि लाग्यो, देख्न सक्नुहुन्छ। चेरी यसरी फुलिरहेछ है, यता पनि फुलिरहेछ, यता पनि फुलिरहेछ। आधी जस्तो फुलेको छ, आधी जस्तो चाहिँ अहिलेसम्म फुलेको छैन, किनभने कोपिला नै छ नि त। सो त्यही हो, अलिक मुनि जाने, फोटो खिच्ने। यहाँनिर चाहिँ यस्तोहरू हुँदो रहेछ। 150 रुपिस किड्सको लागि, एडल्टको लागि 200 फर फोटोसुट, फोटोसुटको लागि ड्रेसेसहरू लाउन सकिन्छ है। So let's go. जो जो हाँ जो बेबीलाई देऊ न, म बोक्छु। आऊ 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 आऊ, मेरो मुटु आऊ है। बेबी ड्याडी र बेबी पनि भाइरल भइसक्यो अघि। जाउँ तल। म चाहिँ तुफान भएर आउँदै थिएँ कि पान भएर यहाँनिर चाहिँ टिकट पर्दो रहेछ 20 रुपिस। कहाँनिर हाल्नु, पैसा हालिदिन्छु नि क्युआर कोडमा। टिकट लिनुपर्ने रहेछ 20 रुपिस। चिया बगानमा फोटो खिच्नुको लागि टिकट सिस्टम भइसकेछ। यहाँ चाहिँ परनिर त टिकट पहिलेदेखि थियो, यहाँ चाहिँ याद थिएन। यहाँ रिल्स भनिरहेको छ, reels reels reels. So guys look at the view, wow lovely lovely view, खूबसूरत। हेरिना भी ब्लगर है, mummy and science, hello mummy and science, हम दोनों ब्लगर है। यहाँ बीबी ब्लगर और बेटा भी ब्लगर होगा पीछे, मगर
बेटा त अन्त याद छैन, मामाले नाम राखिदिएको युट्युबे नानी।
के चाहिँ ए युट्युबे, हाम्रो बेबी चाहिँ युट्युबे भनेर नाम दिइसक्नु भएको छ मामाले। दामी दामी पोजमा फोटो खिच्ने है। आहा यहाँ पनि यस्तोहरू रहेछ, कोरियन ड्रेस पनि हुँदो रहेछ।
कोरियन ड्रेसमा पनि खिच्दा भयो।
यसको चाहिँ कति हो रेन्ट?
200।
200 with photo. Print पनि गरिदिनुहुन्छ?
होइन होइन गर्ने उयो गर्नु।
फोटो ड्रेस लगायो अनि फोटो खिच्यो अनि सफ्ट कपी मात्रै दिनुहुन्छ। 200 रुपिस। जाने भ्यू पोइन्टमा
चलो केमा जाने?
चलो
पहिलाको जस्तो स्टाइलमा फोटो खिच्नु।
पहिलाको स्टाइलमा। यहाँ अलिक डिस्टर्ब हुन्छ नि त उनीहरूलाई। हामीले मजा मजाको फोटो क्लिकहरू पनि गऱ्यौँ। अनि बेबी चाहिँ हजुरबासँग खेलिरहेको छ। लुक हेली चाहिँ भिडियो बनाइरहेको छ। यस यस यस, ज्याकेटभित्र पसेर खुसी बेबी खुसी। हेलो अच्छा न, अच्छा अच्छा।
टिङ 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 टिङ।
ब्यागभित्र पसेर बेबी खुसी खुसी खुसी। ज्याकेटभित्र हाँसेको, अच्छा अच्छा फेरि हाँस।
त्यस भन्दैन भाइ, त्यस भन्दैन।
जाडो एकदमै बढ्यो अनि बेबीलाई चाहिँ लुगा थपिदिएको, हाँस्दैछ जिस्का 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 गर न। चङ्के चङ्के। ड्याडसँग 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 म भएको म तिमीहरू आइलु आइलु।
ल ल मुट्टु
ल जाउँ, गाडीमा यस्तो जग्गामा राख्यौँ हो, लक लक गरेर मजाले निस्केको छौँ चिया खानुको लागि। चिया अनि यसो भयो भने नास्ता सास्ता पनि गर्ने। अब केटी हो छिटो,
खोइ बाबा चाहिँ
बाबा जानुभयो अघि गएर नास्ता गर्नुहुँदैछ। नास्ता गर्नुहुँदैछ बाबा। नास्तो नास्तो नास्तो। चिसो भएको छ हो। यहाँ आएको छौँ अनि यहाँनिर चाहिँ यति धेरै मेन्युहरू रहेछ। यहाँबाट हामीले 3-4वटा चाहिँ चुज गऱ्यौँ र खानेवाला छौँ। आलु चिउरा, आलु मिमी, चिकन फाले, यो सारा चिज खानेवाला छौँ। अनि यहाँ धेरै चिसो रहेछ अरे, बाबालाई पनि चिसो लाग्यो, बबिनालाई पनि चिसो लाग्यो, हेलीलाई पनि चिसो लाग्यो। मेरो बेबीको त हात पुरा चिसो भयो नि त। सो हामीले तिमेटीको पनि मिल्क टी मगाइरहेको छौँ। त्यो बनिँदैछ सब चाहिँ यहाँ हो है। एकदम रमाइलो चाहिँ भइरहेछ, तर अलिकति चिसो बढ्यो नि त। चिसो बढेपछि चाहिँ बेबीलाई चाहिँ साह्रो परेको छ। चिउरा आइसकेको छ है, यति देख्दै मिठो लाग्दैछ, दामी होला है। सो टेस्ट गर्ने बेबी, तिमी पनि टेस्ट गर्ने, टेस्ट गर्ने, आलु चिउरा टेस्ट गर्ने, आलु चिउरा टेस्ट गर्ने, गर्ने कहिले पैसा गर्छु भनिदेऊ।
भोलि पर्सि गर्छु भन्दै न,
पहिले चाहिँ म कसलाई टेस्ट चेक गराउँछु, टेस्ट गराउँछु।
मिठो आउँछ होला जस्तो लाग्यो।
पहिले चाहिँ म आफै टेस्ट गर्दिनँ, मम्मीलाई टेस्ट गराउँछु। मम्मी मुख ल्याउनु, मम्मी छिटो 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 आऊ आऊ मम्मी।
आयो जानु नि।
फेरि मम्मी फेरि एउटा एक एक one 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 bite bite one. म बेबीको लुगामा झर्छ नि त।
फुकेको त तातै छैन जस्तो।
त्यो नेपाली बाबुको जतिको चाहिँ होइन। आलु चिउरा चाहिँ खतम भयो, अब फेरि यतापट्टि लाग्नु पर्ला जस्तो छ। यी आमामाम आलु मिमी।
मैले बिर्सेँ पो गर्ने। आलु मिमी आया था, आलु चिउरा भी था, लेकिन खत्म।
मिठो मिठो।
अभी आलु मिमी का टर्न।
एलिना भी बना रही है वीडियो। यूट्यूबर है ना, यूट्यूबर, दोनों यूट्यूबर है, हम दोनों यूट्यूबर है, दोनों यूट्यूबर। बेबी भी यूट्यूबर होगा, अनसक्सेसफुल यूट्यूबर है हम लोग सब। मिल्कवाला तिमेटी पनि आइसकेको छ, यसलाई इन्जोय गर्ने है, इन्जोय गर्ने।
त्यो चाउमिन क्या दामी थियो है।
थाली पनि खाने होइन? केटी हो
खाली त आएन।
तिमीवाला मिल्क टी।
चिया भइसकेपछि चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो नि त हौ, यत्तिको होइन, यत्तिको चाहिँ हुनु पऱ्यो नि चिया भइसकेपछि।
हमारा टीवी आ गया है।
यहाँको फ्लेभरै के भन्नु अब क्या, वर्ल्ड फेमस है, फ्लेभर चाहिँ वर्ल्ड फेमस।
हजुर वासरुम जाने भन्दै थियो। तलैतिर कतातिर।
देख्न सक्नुहुन्छ अहिले भने चाहिँ एकदमै रात परिसकेको छ है, अँधेरो। 5:30मा यति साह्रो अँधेरो हुन्छ। अनि हामी भने चाहिँ we are heading towards our home. So कमसेकम 1.5 घन्टा जस्तो लाग्छ होला घर पुग्नुको लागि। सो त्यही हो, गाडीमा आएपछि चाहिँ तातो भयो, बाहिर चाहिँ एकदमै चिसो थियो। तिमी टीको टेस्ट पनि गरियो, फालेम खाइयो हो, आलु चिउरा खाइयो, सबै चिज खाइयो।
फाले चाहिँ मिठो लागेन हौ दादा।
फाले पनि मिठो थिएन, आलु चिउरा पनि मिठो थिएन हो, आलु मिमी मात्रै त्यो मिमीको हुइजिङको टेस्टले गर्दा मिठो थियो है। सो बाबालाई के मिठो लाग्यो, के मिठो लागेन होला?
मलाई त मिठो लागेन, मलाई आलु चुरा ठिकै लाग्यो।
आलु चिउरा ठिकै लाग्यो। सो त्यही हो, हजुरआमा चाहिँ जानु भएन, किनभने हजुरआमा चाहिँ एकदमै जाडो भइरहेको थियो नि त, चिसो चिसो, हामीलाई त चिसो भयो, हजुरआमालाई झन् किन नहोस् है।
चिसो।
अनि बेबीलाई पनि चिसो भयो। घरतर्फ। सो बाटोको भिडियो चाहिँ नगरौँ होला, एकदम भिडियो पनि लामो हुन्छ, अनि बाटो के चाहिँ गर्नु है यस्तो अँधेरोको भिडियो। सो घरमा गएर भेटौँला है त। So bye.